जुन हिजो त्यतिखेर लिङ्गो उठाउन सकिएको थिएन। आज 2082 साल वैशाख 1 गते भक्तपुरमा छु। देशभरि नयाँ वर्षलाई स्वागत गरिरहँदा अहिले भक्तपुर जात्रामय बनेको छ। यहाँ चलेको जात्रा बिस्का जात्रा, जसलाई बिस्केट जात्रा पनि भनिन्छ। यो जात्रा 8 रात 9 दिन मनाइन्छ। जात्राको समय अनुसार लिङ्गो उठाउने समय चैत्र 31 गते रहेको थियो, जुन हिजो त्यतिखेर लिङ्गो उठाउन सकिएको थिएन। आज वैशाख 1 गते लिङ्गो उठाउने प्रयास गरिरहेको छ। हेरौँ लिङ्गो उठ्छ कि उठ्दैन, भिडियो मार्फत हजुरहरूलाई प्रस्तुत गर्नेछु। यतिखेर स्वदेशी तथा विदेशी पर्यटकलाई समेत एकदमै आकर्षित बनाएको छ यो बिस्का अर्थात् बिस्केट जात्राले। यहाँका नेवार समुदायले भव्य रूपमा बिस्का जात्रा मनाउन स्वदेशका परिवार आफन्त मात्र नभई विदेशमा रहेका आफन्त र परिवार पनि घर फर्कने गर्दछन्। भक्तपुर जिल्लाभरि नै हर्षोल्लासका साथ मनाइने यो जात्रा ऐतिहासिक मात्र नभई तान्त्रिक एवं धार्मिक विधिमा मनाउने गरिन्छ। संस्कृतिविद एवं इतिहासविद प्रा डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठका अनुसार भक्तपुर टौमडी स्थित यक्षमल्लको पालाको शिलालेखमा बिस्कालाई विश्व जात्रा भनी उल्लेख गरिएको छ। विश्वमा नेपालको संस्कृतिलाई चिनाउने महत्त्वपूर्ण जात्रामध्ये एक यो पनि हो। 9 दिन 8 रात मनाइने यो जात्रामा यो लिङ्गो उठाउने पनि एक दिन पर्दछ। यो लिङ्गो हिजै चैत्र 31 गते उठाउनु पर्ने थियो, तर धेरै प्रयास गर्दाखेरि पनि उठाउन नसकेपछि आज वैशाख 1 गते पुनः सुरक्षा फौज र स्थानीय बासिन्दाहरू मिलेर उठाउन लागि छ। मैले बुझेअनुसार यो लिङ्गो यदि आज उठ्यो भने आज नै ढालिन्छ। लिङ्गो उठाउने र ढाल्ने काम एकदमै खतरा हुन्छ। यस्तो अवस्थामा यदि घटना घट्यो भने धेरै नै ठुलो घटना घट्दछ। सबैजनाले एकदमै बल लगाएको देख्न सकिन्छ लिङ्गो उठाउनको लागि। अन्तत लिङ्गो उठ्नै लागिसकेको छ। ल अब भने लिङ्गो उठ्न आँटेको देख्न सकिन्छ। सबैजनाले एकदमै जोसका साथ तान्नु भइरहेको छ। अब उठि नै सकेको छ। सबैजना एकदमै खुसी हुनु भइरहेको छ। ल हजुरहरू देख्न सक्नुहुनेछ भिडियोमा। ल उठेको छ, अन्तत लिङ्गो उठि नै सकेको छ। ल सबैजना एकदमै खुसी हुनु भइरहेको छ। ल अन्तत लिङ्गो उठाउने काम पूर्ण रूपमा सफल भएको छ। एकदमै खुसियालीका साथ लिङ्गो उठाउने लठारामा झुन्डेर माथि जाँदै हुनुहुन्छ। ठुलो खुसियालीको क्षण भएको छ। हिजोदेखिको प्रयासबाट आज बल्ल उठेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? यतिन्जेलसम्म भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। Bye bye.